अनि जय गोर्खा सम्पूर्णमा। म सुधन गुरूङ, प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठनको तत्त्वावधानमा आज हामी समक्ष हुनुहुन्छ तकभर समष्टिका सभासद श्रीमान सुरज दाजु अनि हाम्रो आलोक दाजु हुनुहुन्छ है। र विशेष गरेर तपाईँहरूलाई थाहा भएकै कुरा हो, एउटा समाजको मेरुदण्ड मानिने जुन चाहिँ एउटा शिक्षा छ है। आज हामीले 2019देखि, 7 वर्ष अगाडिदेखि हामीले कानुनी लडाइँ लड्दै आइरहेका छौँ। र अब धेरै शिक्षा व्यवस्थामा जुन प्रकारको भ्रष्टाचार छ, भाइ भतिजावाद छ, परिवारवाद छ, राजनीतिकरण छ, त्यसले गर्दाखेरि आज हाम्रो शिक्षा व्यवस्था एकदमै नराम्रो प्रकारले आज जुन समाजको मेरुदण्ड मानिन्छ यो एकदमै आज चिन्ताजनक अवस्थामा छ। र हामीले 2017देखि यसको विषयमा हामीले कानुनी लडाइँ लड्दै लड्दै आएर हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, डिसेम्बर 17, 2025को दिन माननीय कलकत्ता उच्च न्यायालयले पनि 313को नियुक्तिलाई सोझै खारिज गरेको छ र उनीहरू अहिले अप्पर कोर्टमा अपिलको लागि गएका छन् र अब केही दिनमा सायद उनीहरू सुप्रिम कोर्ट पनि मुभ गर्नुपर्ने बाध्यता हुन्छ होला, किनभने उनीहरूकोमा जस्टिफाई गर्ने कुनै ग्राउन्डै छैन। र यसै विषय सन्दर्भमा हाम्रो यस समष्टिका सभासदज्यू र हाम्रो आलोक दाजुको तत्त्वावधानमा, उहाँहरू हुनु त गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट भए तापनि उहाँहरूले यस समाजमा जुन यो शिक्षाको एउटा मन्दिर छ ब्रेटन हाई स्कुल, ब्रेटन हाई स्कुलमा जुन प्रकारको भाइ भतिजावाद र भ्रष्टाचार छ होइन, जुन प्रकारले चोर दैलोले यहाँनिर राजनीतिक नियुक्ति भएका छन्, यो कुरालाई उहाँहरूले धेरै अगाडिदेखि नै मलाई मन खिन्न बनाएर होइन उहाँहरूको मनमा एकदमै लागेको छ। र सुधन भाइ आज त हामी यहाँ जाँदैछौँ भनेर उहाँहरूले मलाई निम्तो दिनुभएर म आज यहाँ आएको छु। र म भन्न चाहन्छु आज तकभर समष्टिको यो ब्रेटन हाई स्कुल मात्रै होइन, हाम्रो जिटिए क्षेत्रमा दार्जिलिङ, कालिम्पोङ, डुवर्स, खरसाङ, मिरिक, मङ्पू, सिटोङ जुन जुन पनि जग्गामा छ प्रत्येक समाजको व्यक्तिहरू आएर तपाईँहरूको स्कुलमा गएर के कस्तो छ, कुन प्रकारको सिस्टम चलिरहेको छ त्यो स्कुलमा, एजुकेसन डिपार्टमेन्टबाट डिआईको कस्तो निर्देशन आइरहेको छ, जिटिएको जो आज चौकीदारी आज बसेका थिए होइन, जुन प्रकारले यहाँनिर 313को नियुक्ति लालकोठीमा श्रीमान अनित थापाले स्वयं आफ्नो हातले बाँडेको हो, मेरोमा प्रमाण छ यसको। यो कुराको तपाईँहरूले अब निधि खोजी गर्नुहोस्। हामी यसको लागि तपाईँहरूले जहाँनिर बोलाउँछ हामी त्यहीँनिर आइपुग्छौँ, जसरी आज हामी तकभर समष्टिमा आएका छौँ। किनभने यो एउटा समाजको एउटा शिक्षा एउटा मेरुदण्ड हो, एउटा मन्दिर हो। हामीले यसलाई बचाएर राख्नुपर्छ, यसलाई हामीले भ्रष्टाचारले लतपत हुन दिनु हुँदैन। यहाँनिर हामीले दलाली गर्ने, यहाँनिर राजनीतिक अखडा हामीले शिक्षाको मन्दिरलाई बनाउनु हुँदैन। त्यसै कारणले म सबैजनालाई आह्वान गर्छु, हामीले त न्यायालयबाट पनि हामीले न्याय पाइरहेका छौँ र अब हामीले जुन चाहिँ बङ्गालमा, पुरा बङ्गालमा नै जुन राजनीतिक परिवर्तनको लहर आएको छ, हामीले यस एजुकेसन सिस्टमलाई विशेष गरेर ध्यानमा लिएर हामीले अब राजनीतिक न्याय पनि हामीले पाउँछौँ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र हामी यसै मञ्चबाट तकभर समष्टिकोमा उभिएर हामी भन्न चाहन्छौँ, यसको निम्ति हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले पनि सकारात्मक पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। जुन प्रकारले परिवारवाद, भाइ भतिजावाद, भ्रष्टाचार गरेर लाख लाख रुपियाँ घुस दिएर यो सिस्टम थियो, यो सिस्टम चाहिँ अब उखालेर फ्याल्नुपर्छ र एउटा नयाँ सिस्टम बसालेर यहाँनिर बेरोजगार युवाहरूले बराबरको यहाँनिर अवसर पाएर उनीहरूले सबैजनाले यहाँनिर यो जुन चाहिँ रोजगारको अवसर पाउनुपर्छ भनेर हामीले सोचेका छौँ। अब फर्दर यस्तो टाइपको कुनै पनि प्रकारको भाइ भतिजावाद र भ्रष्टाचार नहोस्। र आज हामीले ब्रेटन हाई स्कुलको यहाँनिर माननीय जो प्रिन्सिपल इन्चार्जमा अहिले अप्रुभल पाउनु भएको छैन रहेछ, उहाँ भानु सरसँग हामीले भेटघाट गरेर यस विषयमा वृत्तान्त रूपमा कुराहरू गरेका छौँ। हामीले आरटिआईको विषयमा पनि कुरा गरेका छौँ र हामीले यसलाई 2017देखिको योभन्दा अगाडि पछाडिको जुन चाहिँ इयर वाइज ब्रेकअप छ यो सबै हामीले डिटेल्सहरू मागेका छौँ। र हामीले यसै स्कुलमा एकजना क्यान्डिडेट छ जसको नाम अमृत तामाङ हो, 313को उहाँ एउटा लाभार्थी हो, एज अ टिचर बेनिफिसियरी हो होइन। उहाँले पनि यस स्कुलमा भन्दा अगाडि चाहिँ सुखिया स्कुलमा उसको नाममा लिस्टमा नाम आएको थियो 2014देखि भोलिन्टियर टिचर गर्दैछ भनेर। तर फेरि बादमा ब्रेटन हाई स्कुलमा अमृत तामाङ उर्फ अमृत योन्जनले नाम यहाँनिर नियुक्ति पाएको हामीले खबर पायौँ र हामीले सोझै यो कोर्टमा पनि हामीले यो कुरालाई अवगत गराएका छौँ। तर उहाँलाई स्वयं अध्यक्ष विमल गुरुङज्यूले रिम्युनरेसनको आधारमा घुम डिग्री कलेजमा 4500 रुपियाँ स्यालेरी दिएर त्यहाँनिर उसलाई राखेको थियो। बादमा गएर 2017मा उसले आन्दोलन पछाडि फेरि त्यहाँनिर रिजोइनिङ पनि गर्यो। भरे सुकिया पोखरी हाई स्कुलको म्यानेजिङ कमिटी र हेडमास्टरले र तथाकथित त्यति बेला ब्रिटेन हाई स्कुलको प्रिन्सिपलले पनि कसरी त अमृत योन्जनलाई चाहिँ फल्स डाटा दिएर त यो स्कुलमा त भोलिन्टियर गर्दैछ भनेर देखायो। यो म तकभर समष्टिको जनताको तर्फबाट म स्वयं यो प्रश्न यस स्कुलको त्यस तथाकथित म्यानेजिङ कमिटीलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले निजी रूपमा छुट्टै यो मामलालाई चाहिँ छुट्टै रूपमा एउटा दाखिल पनि गर्नु भने हामी कानुनी लडाइँमा पर्सनली सपोर्ट गर्छ। पर्सनली यो स्कुलको पनि यो माथि चाहिँ जाँच हुनुपर्छ भनेर तपाईँहरूले एउटा अपिल हाइकोर्टमा हाल्नु सक्नुहुन्छ। यस प्रकारको भ्रष्टाचार हामीले पहिल्यैदेखि नै विरोध गर्दै आएको हो, किनभने यो चाहिँ नानीहरूको भविष्यको कुरा हो। आज यो स्कुलमा राम्रो पढाइ भयो भने भएर गयो भने यही स्कुलबाट आइएएस आइपिएस नानीहरू जन्मेर जान्छ। तर आज शिक्षा व्यवस्था हेर्नुहोस् त, आज दाजुले भन्नुहुँदैछ स्कुलमा नानीहरूको एकदम सङ्ख्या घटेर गएको छ भनेर भन्दैछ। तर अब उपरान्त त यस्तो प्रकारको कुनै पनि कार्य नहोस् भनेर हामी यसै विषयमा जानकारी गराउन र अवगत गराउन र साँच्चै जनतालाई चाहिँ हामीले त अब सचेत र सतर्क गराउन त आज हामी यस बेटन हाई स्कुलको प्राङ्गणमा आएका छौँ। धन्यवाद।